तपाईँहरूको लागि कम्प्लिमेन्ट दिन चाहन्छु कि म करिब 20 भन्दा बढी पुनर्स्थापना केन्द्रहरूमा हेरेँ, यतिको राम्रो, यतिको सुव्यवस्थित मैले पुनर्स्थापना केन्द्रमा त देखिनँ। नेपाल सरकारले पनि एउटा मूल्याङ्कनमा उत्कृष्ट भनेर यसलाई घोषणा पनि गरेको रहेछ। यो हिसाबले पनि यो केन्द्रलाई र केन्द्र परिवारलाई र तपाईँ यो केन्द्रमा आबद्ध तपाईँ सम्पूर्ण महानुभावहरूलाई पनि म बधाई दिन चाहन्छु। र यो वास्तवमा यसबाट मैले बसिरहँदा सोचिरहँदा यहाँ प्रमुख जिल्ला अधिकारीको रूपमा कति समय बस्छु, अरू पुनर्स्थापना केन्द्रका त्यहाँको त्यो बोर्ड अफ डाइरेक्टरको टिमलाई अथवा त्यहाँको मुख्य म्यानेजमेन्ट टिमलाई पनि हेर्नको लागि म उहाँहरूलाई चाहिँ अनुरोध गर्छु, यहाँबाट सिक्नुहोस् तपाईँ केही न केही भन्ने कुरा। मैले यहाँ बसुन्जेलमा त्यो भूमिका निर्वाह गर्नेछु, त्यसमा तपाईँहरूले पनि सपोर्ट गर्नुहोला। तपाईँको शरीरको डाइरेक्टर तपाईँ आफै हो, नोट it. तपाईँको शरीरको डाइरेक्टर तपाईँ आफै हो। धेरैजना मान्छेहरू के भन्छ भने म श्रीमतीको कारणले, श्रीमानको कारणले, छोराको कारणले, साथीको कारणले मलाई तनाव भयो यार भन्छ। तपाईँको शरीरको डाइरेक्टर तपाईँ आफै हो, कहाँ अर्काले गर्दा तनाव हुन्छ यार, त्यो त बहाना मात्रै हो। घोडालाई खोलासम्म लान सकिन्छ, पानी खुवाउन सकिँदैन। यो रिहेबिलिटेसन केन्द्रले, यो पुनर्स्थापना केन्द्रले अहिले खोलासम्म लगिदिने काम मात्रै गर्ने हो, पानी खाने तपाईँ आफैले हो। यहाँ 3 महिना भनेको मैले अघि हिसाब गरेको 2160 घन्टा हुँदो रहेछ, मिनेटमा 1,29,600 मिनेट हुँदो रहेछ। हरेक मिनेट आफूलाई परिवर्तन गर्नुहोस् साथीहरू। 3 महिनापछि 3 महिना तपाईँको जिन्दगीको टोटल समयबाट 3 महिनालाई डिलिट गरिदिनुहोस् र 3 महिनापछि समाजमा जाँदा सबैले यो समाज कस्तो छ भने तपाईँले जेसुकै गरे पनि जब तपाईँ परिवर्तन हुनुहुन्छ नि, जब तपाईँ राम्रो हुनुहुन्छ नि, तपाईँका अवगुणहरू, तपाईँका दोषहरू, तपाईँका खराबीपनहरू यो समाजले बिर्सिन्छ। बलेको आगो मात्रै ताप्ने गरेको छ समाजले। यो 1,29,600 मिनेटमा तपाईँहरूले आफूलाई पर्फेक्ट बनाउनुहोस्। You can, म सक्छु भन्नुहोस्, दिल से गर्नुहोस् क्या, दिल से। तपाईँले जे गर्नुहुन्छ नि, म अब यो 1,29,600 मिनेटलाई यसरी पर्फेक्ट बनाउँछु कि यहाँबाट निक्लेपछि म यहाँ दिल से काम गर्छु र बाहिर गएर लिड the role गर्छु, म परिवर्तन हुन्छु। यो जुन जीवनको मेरो एउटा 80 वर्ष 90 वर्षसम्म मान्छे बाँच्छ, यो मेरो समय जति समय मैले खर्चेँ यो दुर्व्यसनीमा, लागु पदार्थमा या रक्सी खाएर, अब त्यहाँबाट म मुक्त पाउँदैछु, मुक्ति हुँदैछु। यो 3 महिनामा, यो 2160 घन्टामा अब म समाजमा गएर लिड गर्छु, अब यो व्यवसाय गर्छु, यो चाहिँ जिन्दगी यसरी चलाउँछु। तपाईँले यहाँ बसेर सिक्ने हो। तपाईँले अहिले म तपाईँहरू सबैलाई छुमन्तर गरेर मैले कुनै एउटा खालको पाएँ अरे मैले शक्ति तपाईँहरूको दिमागबाट त्यो मेमोरी भन्ने कुरा फट्ट निकालिदियो भने तपाईँ केही पनि होइन। तपाईँ आफू पनि बिर्सिनुहुन्छ, कहाँ जाने पनि बिर्सिनुहुन्छ, सबै कहाँ सबै सकिन्छ, यही रहेछ सबै कुरा। अनि यो कुरामा के हाल्ने भन्ने कुरा तपाईँ आफैलाई ध्यान दिनु पर्यो नि। त्यो मैले हेर्छु रिल टिकटकहरू देखिन्छ, तपाईँले खालि उटपट्याङ कुराहरू मात्रै हेर्नुभयो भने त्यो एआईले पनि थाहा पाउँछ यो मान्छे उटपट्याङ रहेछ भनेर, तपाईँलाई त्यो रिलमा पनि त्यही देखाइदिन्छ। तपाईँले ज्ञान गुणका कुराहरू, योगका कुराहरू, जीवन बनाउने कुराहरू, प्रोफेसनमा कुन अलिकति के सिप सिक्ने भन्ने कुराहरू हेर्दै जानुभयो भने त्यसले पनि थाहा पाउँछ ए यो मान्छे त राम्रो रहेछ भनेर, त्यही कुरा पठाइन्छ तपाईँलाई रिलमा पनि। हेर्नुहोस् त, यो दिमाग हो नि त सबै कुरा। त्यो दिमागलाई कन्ट्रोल जसले गर्छ नि त्यो मान्छे महान बन्छ। एउटा आत्मा हुन्छ, एउटा मन हुन्छ। मन चञ्चल हुन्छ, कहिले के खाउँ लाग्छ, कहिले कहाँ जाउँ लाग्छ, कहिले के गरौँ लाग्छ। जसले मनलाई बसमा पार्छ नि त्यो मान्छे पर्फेक्ट बन्छ। आत्माले काम गर्न छोड्यो भने मान्छे मर्छ, मनले काम गर्न छोड्यो भने मान्छे पागल हुन्छ, अनि यो कुलततिर लाग्छ। मनलाई, आफ्नो मनलाई कन्ट्रोलमा राख्ने त आफ्नै जिम्मा हो त यार, कहाँ अरूलाई दोष दिन पाइन्छ? किन मान्छेले मनलाई कन्ट्रोल राख्दैन भनेपछि डर नभएर। डर तत्त्व भन्छ नि, समाजको डर, घर परिवारको डर, प्रहरी प्रशासनको डर नभएको कारणले मान्छे बिग्रिने हो नि। अनि यहाँ किन तपाईँहरू सुध्रिनुहुन्छ भन्दाखेरि यहाँ डर छ, थोरै भए पनि डर छ। चप्पल त्यो सिधा बनाएर राख्नु भएन भने पनि तपाईँले अलिक गाली पाइहाल्नुहुन्छ। यहाँ बस्दाखेरि हात यसरी बस्नु भएन, हात यसरी राख्नु भएन भने पनि हेरिरहनु भएको छ उहाँहरूले, तपाईँलाई डर छ। अनि 3 महिना चाहिँ तपाईँ डराएर कस्तो राम्रो मान्छे बन्ने, अनि बाहिर निक्लिने बित्तिकै डर भन्ने कुरै दिमागमा नराख्यो भने त बिग्रिहालिन्छ नि। फेरि यो डर के को लागि भन्दाखेरि तपाईँ मान्छे बन्नको लागि डर हो नि त।
यहाँ त सिक्ने हो नि, सधैँ पछाडि त उहाँहरू लाग्नुहुन्न तपाईँहरूको पछाडि। केही समय तपाईँहरूलाई मान्छे बनाउन उहाँले प्रयास गर्नुभएको छ। विश्वमा त 7 अरब मान्छे छन्, करोडौँ मान्छे दुर्व्यसनीबाट मरेकै छन्, कति मर्छन् कति जन्मिन्छन्, तर उत्कृष्ट जीवन जिउने अथवा नजिउने तपाईँको हातमा छ। फेरि पनि भन्छु, तपाईँको शरीरको डाइरेक्टर तपाईँ आफै हो, तपाईँको निर्देशक तपाईँ आफै हो। तपाईँको शरीरलाई कति सुपरहिट बनाउने भन्ने जिम्मा तपाईँकै जिम्मामा छ। गरिब भनेको पैसा मात्रै होइन, ज्ञानको अभाव, शिक्षाको अभाव, चेतनाको अभाव, तपाईँको अरू सिपको अभावमा यत्रो 60-70 वर्षको जिन्दगीमा पनि तपाईँले केही पनि जान्नु भएन र मर्नुभयो भने तपाईँको दोष हो। फेरि नेक्स्ट टाइम आउँदा बाटोमा भेटिँदा ओहो यो भाइ त सियानबाट निक्लेको हो नि, यो दाइ त सियानबाट निक्लेको हो नि, कति राम्रो पेसा गरेछ, ओहो कस्तो राम्रो गरेछ भनेर भाइहरूले मलाई जाउँ सर पुनर्स्थापनामा, पारिवारिक पुनर्मिलनमा जाउँ सर हेर्नलाई भनेर पनि लानुहुन्छ। त्यो बेलामा तपाईँहरूले त्यहाँ उत्कृष्ट जीवन जिउनु भएको रहेछ भने त हामी सल्युट गर्छौँ तपाईँहरूलाई र अपेक्षा राख्छौँ, शुभकामना दिन्छौँ। अब तपाईँहरूले यहाँबाट निक्लिसकेपछि सियानलाई जहिले पनि तपाईँहरूले thanks भन्नुहुनेछ र आफ्नो जीवनलाई फेरि एउटा असल मानव, असल व्यक्तित्व बनाउनको लागि तपाईँले आफूलाई पहल गर्नुहुनेछ। र समाजमा केही पनि छैन, यो मैले अघि पनि भने, कुनै डराउनै पर्दैन। यो समाज यदि स्वार्थी छ, तपाईँ राम्रो भनिदिनुहोस् न, त्यहाँ गएर समाजमा गएर राम्रो बिहेभ गर्नुहोस्, सबै बिर्सिन्छन्। त्यही भएर कुनै ग्लानी गर्नुपर्ने केही पनि छैन, तर तपाईँ सचिन चाहिँ पर्यो। यति कुरा भन्दै तपाईँहरू सबैलाई शुभकामना दिँदै यति महत्त्वपूर्ण अवसरमा हामीलाई बोलाइदिनु भयो, टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो सानो मन्तव्य अन्त्य गर्छु। Thank you so much.